नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग आज शिष्टाचार भेट गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारीसँग अपराह्न 4 बजे शीतल निवास र प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा अपराह्न 3 बजे भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। वाङको भ्रमणका क्रममा नेपाल र चीनबीच हिजो विभिन्न सहयोग सम्बन्धी 3वटा सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै पछिल्लो समय मुलुकमा देखा परेको बाढी पहिरोको विपदको लागि चीनले 10 करोड डलर सहयोग गर्ने घोषणा गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति बीच भेट अघि उप प्रधानमन्त्री वाङले विभिन्न क्षेत्रका व्यक्तिसँग अनौपचारिक भेटवार्ता गर्नुहुने परराष्ट्रका अधिकारीले जनाएका छन्। उप प्रधानमन्त्री वाङले कीर्तिपुर विश्वविद्यालय परिसरमा रहेको आयुर्वेद अध्ययन केन्द्रको बिहान अवलोकन गर्नुभएको छ। संविधान संशोधनबारे साझा धारणा बनाउन मुख्य तीन दलको बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा अपराह्न बस्ने बैठकमा सरकारले संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधन विधेयक अघि बढाउने बारे छलफल हुने प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियालले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टीले संविधान संशोधन विधेयक पास वा फेल जे भए पनि निर्वाचनमा भाग लिने बताएको छ। यद्यपि विधेयक पारित गराउने प्रयासमा सत्ता साझेदार प्रमुख दलले आज प्रतिपक्षी एमालेसँग छलफल गर्न लागेका हुन्। प्रमुख प्रतिपक्षी एमालेलाई मनाउन आज प्रयास हुने तर उसले नमाने पनि विधेयक मतदानमा लैजाने सत्तारूढ दलबीच सहमति भएको कंग्रेसका एक नेताले बताए। मुख्य तीन दलको बैठकपछि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आजै सर्वदलीय बैठक बोलाइएको छ। संविधान संशोधन विधेयकलाई पारित गराउने विषयमा मुख्य तीन दल र राजपा सहित संसदमा सहभागी दलको संयुक्त बैठक बोलाइएको हो। नयाँ शक्ति पार्टीले नेताहरू रामचन्द्र झा र रामकुमार शर्मालाई निष्कासन गरेको छ। माओवादी केन्द्रमा प्रवेशको तयारी गरिरहेका दुई नेतालाई पार्टीका सबै जिम्मेवारीबाट निष्कासन गरिएको सो पार्टीका संयोजक बाबुराम भट्टराईले बताउनु भएको छ। झा र शर्मालाई पार्टीले यसअघि स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण समेत नदिएपछि पार्टीको संघीय परिषद सदस्य लगायतका सबै जिम्मेवारीबाट हटाइएको नयाँ शक्तिले जनाएको छ। संयोजक भट्टराईले पार्टीबाट निष्कासित नेताबारे अमर्यादित टिप्पणी नगर्न आफ्ना सबै नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अविरल वर्षा र बाढीले महोत्तरीका करिब 300 विद्यालयको पठनपाठन प्रभावित भएको छ। डुबानका कारण 40,000 विद्यार्थीको पठनपाठन प्रभावित भएको हो। विद्यालय परिसर र कक्षा कोठामा समेत पानी जमेपछि पढाइ अवरुद्ध भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। जिल्ला शिक्षा अधिकारी ठुलोबाबु दाहालका अनुसार डुबानका कारण 245 सामुदायिक र 35 संस्थागत गरी अहिले 280 विद्यालयको पठनपाठन ठप्प छ। डुबानमा परेका विद्यालयमा बिदा दिइएको छ। डुबानमा परेका सामुदायिक विद्यालयमा 55 माध्यमिक र 190 आधारभूत विद्यालय छन्। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण अवरुद्ध मुलुकका विभिन्न राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको दुधौरा पुल भाँसिएकाले एकतर्फी रूपमा मात्र सवारी सञ्चालनमा रहेको प्रहरीले जनाएको छ। यस्तै पूर्व पश्चिम लोकमार्ग अन्तर्गत नवलपरासीको बर्दघाट 4 स्थित मोडमा पहिरो झरेकाले एकतर्फी सवारी सञ्चालनमा रहेको छ। यसैगरी चपुर गौर सडक खण्ड पनि भाँसिएका कारण अवरुद्ध छ। बर्दघाट सडक खण्ड मर्मतको लागि गए राति 10 बजेदेखि आज राति 10 बजेसम्म बन्द रहने प्रहरीले जनाएको छ। उता अरनिको राजमार्ग अन्तर्गत भोटेकोशीमा झरेको पहिरोका कारण पनि सडक अवरुद्ध भएको छ। लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण विभिन्न स्थानमा सडक अवरुद्ध हुँदा यात्रु मर्कामा परेका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।